आज पत्रकार साथीहरूसँग नेपाल बुद्धिचाल महासङ्घको कार्यक्रम अन्तर्गत यो विश्व बुद्धिचाल महासङ्घले हरेक 2 वर्षमा आयोजना गर्ने चेस ओलम्पियाड नेपाली टोलीहरूले सहभागिता जनाउने देखि आजसम्मको गतिविधिलाई स्पष्ट पार्नको निम्ति खेलकर्मीहरूको जिज्ञासाहरूलाई, उनका अनुभूतिहरूलाई हामीले यहाँ आफ्ना भनाइहरू सार्वजनिक गर्नको निम्ति आज प्रेस मिटको आयोजना गरिरहेका छौँ। यस नेपाल बुद्धिचाल महासङ्घले सञ्चालन गरिरहेको पत्रकार भेटघाट, पत्रकार सम्मेलन कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म नेपाल बुद्धिचाल महासङ्घका आदरणीय अध्यक्ष हेराकाजी महर्जनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरिकन नेपाल बुद्धिचाल महासङ्घका महासचिव धरमबहादुर लामाज्यूलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। नेपाल बुद्धिचाल महासङ्घका उपमहासचिव मोनालिसा खम्बुज्यूलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। नेपाल बुद्धिचाल महासङ्घका कोषाध्यक्ष ताराबहादुर नानावारज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन नेपाल बुद्धिचाल महासङ्घले आयोजना गरेको 24औं राष्ट्रिय बुद्धिचाल मार्फत विभिन्न पहिलोदेखि विभिन्न स्थानमा आउनुभई ओलम्पियाडको निम्ति छनौट हुन सफल हुनुभएका हाम्रा पुरुष तथा महिला खेलाडीहरू पनि हुनुहुन्छ। म उहाँ र यसै गरिकन नेपाल बुद्धिचाल महासङ्घका केन्द्रीय सदस्य रमिला पोखरेलज्यू, सुशील चौधरी, नेपाल बुद्धिचाल महासङ्घका पूर्व पदाधिकारीज्यूहरू, पूर्व नेपाल च्याम्पियन, सम्पूर्ण खेलाडीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूमा नेपाल बुद्धिचाल महासङ्घको तर्फबाट र मेरो कार्यक्रम सञ्चालक राजु ताम्राकारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र हामी विलम्ब नगरिकन मैले आजको विषयलाई प्रस्ट्याउँदै चेस ओलम्पियाडमा नेपाली टिमको सहभागिताको विषयमा हामी तपाईँहरूलाई नेपाल च्याम्पियन राजन सुवेदी पनि आउनुभएको छ, उहाँलाई पनि यहाँ अगाडि सिटमा आएर बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। र खेलकर्मीहरूको बिचमा खेल सम्बन्धी लगाव, माया सदैव भइरहने नै विषय हुन्। खेलकुदभित्र समग्र खेल उत्थानको निम्ति हरेक व्यक्तिले आफ्नो तर्फबाट प्रयास, अप्टिमम प्रयास गरिरहेको हुन्छ। नेपाल बुद्धिचाल महासङ्घले पनि ती प्रयासहरूलाई कायम गर्ने क्रममा 44औं ओलम्पियाडतर्फ हामी गएका थियौँ र यो विषयमा तपाईँहरूलाई सुसूचित गर्नुको निम्ति आज यो पत्रकार सम्मेलन गरिरहेका छौँ र यस कार्यक्रममा यो विषयमा जानकारी गरी प्रेस विज्ञप्ति वाचन गरिदिनु हुनको निम्ति म नेपाल बुद्धिचाल महासङ्घका आदरणीय महासचिव धरमबहादुर लामाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक बुद्धिचाल सङ्घका केन्द्रीय सदस्य राजु ताम्राकारजी, यस पत्रकार सम्मेलनका सभाध्यक्ष नेपाल बुद्धिचाल महासङ्घका अध्यक्ष हेराकाजी महर्जनज्यू, यस महासङ्घ खेलाडी तथा पदाधिकारीहरू, 45औं चेस ओलम्पियाडको लागि महिला तथा पुरुष राष्ट्रिय टोली, नेपाल बुद्धिचाल सङ्घका पदाधिकारी तथा सम्पूर्ण सदस्यज्यूहरू, पत्रकार मित्रहरू र शुभचिन्तक सम्पूर्णमा म नेपाल बुद्धिचाल महासङ्घ र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई न्यानो हार्दिक अभिवादन गर्न चाहन्छु। जय चेस। म यो अलि लामै छ, म यहाँहरूलाई वाचन गरेर सुनाउन चाहन्छु। यस पछाडि यसमा आएका केही प्रश्नहरू छन् भने यहाँहरूले जिज्ञासा राख्न सक्नुहुनेछ। अनि मैले सुरु गरेँ। प्रेस विज्ञप्ति 2081-6-1।
नेपाल बुद्धिचाल महासङ्घको स्थापनाकालदेखि नै प्रतियोगिता आयोजना गर्ने, अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी हुने, दक्ष प्राविधिक निर्माण गर्ने र विभिन्न समयमा रचनात्मक कार्यक्रमहरू सञ्चालन गर्ने गरेको यहाँहरू समक्ष विदितै छ। प्रत्येक दुई दुई वर्षमा आफ्ना सबै सदस्य राष्ट्रहरूलाई सहभागी गराउने महाकुम्भ मानिने चेस ओलम्पियाड यस वर्ष 45औं संस्करण हङ्गेरीको राजधानी बुडापेस्टमा सेप्टेम्बर 10 देखि सेप्टेम्बर 23 तारिकसम्म आयोजना भइरहेको छ। अन्तर्राष्ट्रिय बुद्धिचाल महासङ्घको 201 सदस्यमध्ये सन् 1988 देखि अन्तर्राष्ट्रिय बुद्धिचाल महासङ्घमा आबद्ध भएको नेपाल बुद्धिचाल महासङ्घले हरेक बुद्धिचाल खेलाडीहरूको सपना हुने ओलम्पियाड सन् 2004 स्पेनमा आयोजित 36औं चेस ओलम्पियाडदेखि सहभागी भई क्रमशः 2006 इटली, 2008 जर्मनी, 2010 रसिया, 2012 टर्कीमा खुला एक टिम र 2014 नर्वेदेखि खुला र महिला गरी दुई टिमहरू सहभागी भएर निरन्तर 2016 अजरबैजान, 2018 जर्जिया, 2020 कोभिडको कारणले अनलाइन र 2022 भारतमा सहभागी जनाउँदै आएका छन्। यस संस्करणमा सो प्रतियोगिताको तयारीको लागि छनौट प्रक्रिया पुरा गरे पश्चात नेपाल बुद्धिचाल महासङ्घले काजाकिस्तान बुद्धिचाल महासङ्घसँग द्विपक्षीय सम्झौता गरेर अन्तर्राष्ट्रिय बुद्धिचाल महासङ्घ र एसियाली बुद्धिचाल महासङ्घको सहयोगमा नेपाली खेलाडीहरूलाई उत्कृष्ट नतिजाको लागि पूर्व तयारी स्वरूप कोषाध्यक्ष ताराबहादुर राणाभाटको संयोजकत्वमा सदस्यद्वय राजु ताम्राकार र निरञ्जन प्रजापति सहित 3 जनाको तयारी समिति बनाएर ठमेलको होटल सत्कारमा काजाकिस्तानी ग्रान्ड मास्टर मुर्तास काजगिलीद्वारा नेपाली टोलीलाई 7 अगस्तदेखि 21 अगस्तसम्म 15 दिन प्रशिक्षण गराएको थियो। तत्पश्चात झन्डै एक साताको फरकमा अन्तर्राष्ट्रिय बुद्धिचाल महासङ्घको प्रशिक्षक आयोगको सहयोगमा भारतीय ग्रान्ड मास्टर अङ्कितले खुला टोलीलाई र भारतीय अन्तर्राष्ट्रिय मास्टर विशाल सरिनले महिला टोलीलाई अनलाइन प्रशिक्षण प्रदान गर्ने व्यवस्था गरिएको अवगत गराउँदछु। यसैबीच नेपाल बुद्धिचाल महासङ्घको विक्रम सम्वत 2081 वैशाख 22 गतेको पूर्ण बैठक र असार 7 गतेको सचिवालय बैठकले खेलाडी, कप्तान, टोली नेता र अन्तर्राष्ट्रिय प्रतिनिधि सहित पत्रकार मित्रद्वयको नाम टुङ्गो लगाए साथै नेपाल बुद्धिचाल महासङ्घको कार्य समितिका पदाधिकारी तथा सदस्यहरू र महासङ्घलाई सहयोग गर्ने महानुभावहरूलाई आआफ्नो खर्चमा महासङ्घको कुनै आर्थिक भार नपर्ने गरी उक्त महाकुम्भ 45औं चेस ओलम्पियाडमा समाचार सम्प्रेषण गर्न र अन्तर्राष्ट्रिय प्रतियोगिता अवलोकन गर्दै खेलाडीहरूको हौसला बढाउन आवश्यक व्यक्तित्वहरूलाई सिफारिस गर्ने म्यान्डेट अध्यक्षज्यूलाई त्यस बैठकले प्रदान गरेको थियो। सो अनुसार आएका नामहरूमाथि छलफल गरी महासङ्घले खेलाडी, क्याप्टेन, टोली नेता र अन्तर्राष्ट्रिय प्रतिनिधिको आवेदन अन्तर्राष्ट्रिय बुद्धिचाल महासङ्घको सुझाव अनुसार सहज पद्धति अपनाइने परामर्श अनुसार 2024 जुलाई 2 तारिक दिल्ली स्थित हङ्गेरी दूतावासमा इमेलको मार्फत पठाइएको थियो। सन् 2024 जुलाई 3 तारिकको हङ्गेरी दूतावासको जवाफ अनुसार कुनै पनि आवेदन VFS visa facilitated service centre मार्फत मात्र ग्रहण गरिने र कुनै पनि व्यक्तिले सिधै आवेदन दिन नपाइने भएपछि अध्यक्षज्यूको नेतृत्वमा नेपालमा भएका VFS सँग परामर्श लियौँ र नेपालबाट VFS नहुने जानकारी भएपछि सुझाव अनुसार केही दिनको खटनपछि हङ्गेरीको कन्सुलर समेतलाई भेट्यौँ। कन्सुलरले भारतमा गएर हङ्गेरी दूतावासका अधिकारीहरूलाई अनुरोध गर्ने या VFS मार्फत आवेदन दिने वा नेपालमा रहेको जर्मनी दूतावास मार्फत आवेदन दिने राय दिनुभयो। यसमध्ये भारतमा गएर दुवै तरिकाले प्रक्रिया अपनाउने भनेर जुलाई 28 तारिक अध्यक्ष र कोषाध्यक्ष भारतको राजधानी दिल्ली पुग्नुभएको थियो। दिल्ली स्थित VFS मा आवेदन हाल्न जाँदा अपोइन्टमेन्ट 4 महिनाभन्दा अगाडि थिएन। VFS का सहयोगीकै सुझाव अनुसार अध्यक्षज्यूको इमेलबाट एपोइन्टमेन्ट लिन सहजीकरणको लागि हङ्गेरी दूतावासलाई अनुरोध गर्यौँ। केही दिनको बसाइपछि नेपालको जर्मन दूतावासबाट आवेदन दिनु भन्ने सन्देश आए पश्चात हामीले जर्मन दूतावासमा आवेदन भर्ने निर्णय गर्यौँ। जब जर्मन दूतावास मार्फत हङ्गेरीको लागि आवेदन भर्न गयो, त्यहाँको एजेन्ट अनुसार हङ्गेरीले जर्मन दूतावास काठमाडौँलाई निलम्बन गरेर राखेको कारण आवेदन नलिने कुरा बुझियो। राय सुझाव लिँदा हङ्गेरी दूतावासले अनुमति दिएपछि मात्र भिजा प्रक्रिया अगाडि बढ्ने जानकारी प्राप्त भयो। तत्पश्चात हामीले हङ्गेरी दूतावास सँगसँगै अन्तर्राष्ट्रिय बुद्धिचाल महासङ्घलाई सबै जानकारी दिँदै सहजीकरणको लागि अनुरोध गर्दै अघि बढ्यौँ। केही दिनसम्म जर्मनी दूतावासबाट जवाफ नआएपछि श्रावण 29 गते अन्तर्राष्ट्रिय बुद्धिचाल महासङ्घका अध्यक्ष र व्यवस्थापन बोर्डका सह अध्यक्षसँग वाट्सएप मार्फत कुराकानी गरिसके पछाडि उहाँबाट थाहा पायौँ नेपालसहित 100 भन्दा धेरै राष्ट्रहरूले अहिलेसम्म भिजा पाएको छैन। त्यसको लागि हङ्गेरीको मन्त्री परिषदसँग अन्तर्राष्ट्रिय बुद्धिचाल महासङ्घको टोली बैठक बस्दैछ र अविलम्ब समस्या समाधान हुने सान्त्वना पायौँ। फलस्वरूप भोलिपल्ट हामीले जर्मनी दूतावासबाट सेप्टेम्बर 4 तारिकको बायोमेट्रिकको लागि समय पायौँ। फेरि हामीले कम्तीमा मिति कम्तीमा 10 दिन अघि सारिदिनको निम्ति अन्तर्राष्ट्रिय बुद्धिचाल महासङ्घलाई जानकारी दिँदै दूतावासलाई अनुरोध पत्र पठायौँ, तर सबै प्रयास व्यर्थ भयो।
यसबीच सहजीकरणको निम्ति राष्ट्रिय खेलकुद परिषदको सिफारिसमा खेलकुद मन्त्रालय र खेलकुद मन्त्रालयको सिफारिसमा परराष्ट्र मन्त्रालय हुँदै भिजा सहजीकरणको निम्ति हामीले झन्डै एक हप्ता भौतारियौँ। अन्ततः युवा तथा खेलकुद मन्त्रालयको सचिव स्तरीय बैठकले कुनै पनि खेलको खेलाडीलाई परराष्ट्र मन्त्रालयमा भिजाको लागि सिफारिस नगरिदिन हुन अनुरोध आएको पत्र जानकारी पाएपछि मात्र हामीले महासङ्घका उपल्लो निकायसँग समन्वय राय सुझाव लिँदा आवेदनको लागि अगाडि बढेका हौँ। पत्रकार मित्रहरू, सेप्टेम्बर 4 तारिक 4 पुरुष खेलाडी, 5 महिला खेलाडी, दुवै समूहका क्याप्टेन, टोली नेता, अन्तर्राष्ट्रिय प्रतिनिधि, पत्रकार बन्धु र ओलम्पियाड अवलोकनकर्ताहरू समेत गरी 18 जनाले बायोमेट्रिक गर्यौँ र सेप्टेम्बर 6 तारिक शुक्रबारको दिन पासपोर्ट सङ्कलन गर्न बोलाउनु भयो। 6 तारिक पासपोर्ट लिन जाँदा थाहा भयो भिजाको कसैलाई पनि लागेन। नतिजा नकारात्मक भइसकेपछि तत्काल व्यवस्थापन बोर्डका सह अध्यक्षको सुझावमा अविलम्ब दिल्ली स्थित जर्मन दूतावास, हङ्गेरीको विदेश मन्त्रालय लगायत सरकारवाला निकायहरू, अन्तर्राष्ट्रिय बुद्धिचाल महासङ्घका यस सम्बन्धी जिम्मेवारी लिएका व्यक्तिहरूलाई समेत बोधार्थ जाने गरी नतिजाको सम्बन्धमा जानकारी दियौँ र थप सुझावको लागि अनुरोध गर्यौँ। सो इमेलको जवाफमा दिल्ली स्थित हङ्गेरी दूतावासले सोमबार कार्यालय समयभित्र, सोमबार भन्नाले त्यो पछि सोमबार 6 तारिक शुक्रबार थियो, अब सोमबार डेट 9 तारिक होला सायद, सोमबार कार्यालय समयभित्र कुनै पनि समयमा आउन निमन्त्रणा दिनुभयो। खेलाडी सबैको रायमा अविलम्ब दिल्ली जान आइतबारको टिकट समेत लियौँ, पछि हामीले क्यान्सल गरेका छौँ। त्यस विषयमा पुनः माथिका सबैलाई जानकारी गरेर दिल्ली आउँदैछौँ भनेर इमेल पठायौँ, माथि भएका सबै इमेललाई। त्यसको केही समय पछाडि अन्तर्राष्ट्रिय बुद्धिचाल महासङ्घले दिल्ली नजानु, समय धेरै लाग्न सक्छ, हामीले हङ्गेरीबाट द्रुत गतिमा काम गरिरहेका छौँ, तसर्थ नेपाल स्थित जर्मन दूतावासमै अपिल गर्नु भनेर सन्देश आयो इमेल। एकछिन हामी सबैजना अन्यल भयौँ। यो इमेल सम्बन्धी कुरा हङ्गेरी दूतावासलाई हामीले पठायौँ। उहाँबाट जवाफ नआइसके पछाडि अन्तत त्यस हङ्गेरी दूतावासबाट प्राप्त इमेलमा विवरणयुक्त आवेदन सम्बन्धी केही पनि नभएको कारण यही जर्मन दूतावासमा अपिल गर्ने निर्णयमा पुग्यो। यसबीच खेलाडीहरूले आफ्नै पहलबाट कोषाध्यक्ष सहित खेलकुद मन्त्री माननीय तेजुलाल चौधरीलाई शनिबार भेट्नुभयो। माननीय मन्त्रीले फोन गरेर परराष्ट्र मन्त्रीसँग सम्पर्क गर्ने प्रयास चाहिँ गर्नुभयो, तर कानुनी अडचनको कारण उहाँले कुनै पनि पत्र जारी गर्न सक्नु भएन। सोमबार सबै खेलाडीहरू टिम कप्तानहरू, टोली नेता र अन्तर्राष्ट्रिय प्रतिनिधिको हस्ताक्षर गरेर जर्मनी दूतावासमा पुनः अपिल गर्यौँ। त्यहाँ कुरा बुझ्दा 3 देखि 4 महिना लाग्छ भन्नुभयो। यसैबीच दिल्ली स्थित हङ्गेरी दूतावासले त्यहाँ अपिल नगर्नु, ढिला हुन्छ, अविलम्ब दिल्ली आउनुहोस्, म द्रुत गतिमा काम गर्न तयार छु भन्ने सन्देशसहित इमेल आयो। फेरि हामी एकपटक अन्यल भयौँ। खेलाडीहरूकै राय सल्लाहमा हामी तुरन्त दिल्ली जाने सल्लाह गऱ्यौँ। सोझै दिल्ली जान सोमबार र मङ्गलबार बिहानसम्मको टिकट सबैलाई नपुग्ने भएको हुँदा हामीले यहाँबाट धनगढी हवाई यात्रा र धनगढीदेखि दिल्ली थल यात्रा गरेर मङ्गलबार बिहान 9 बजे हङ्गेरी दूतावास पुग्यो। हङ्गेरी दूतावासले साह्रै राम्रो सत्कार गर्नुभयो। अधिकारीले जबसम्म जर्मन दूतावासले अपिल खारेज गर्दैन तबसम्म हामीले अर्को आवेदनको काम अगाडि बढाउन सक्दैनौँ भन्नुभयो। साथै आवेदन फारमहरू तयारी गरिराख्नु सुझाव दिनुभयो त्यहाँ हाल्नलाई। हामीले तुरुन्तै अपिल खारेजको लागि नेपाल स्थित जर्मन दूतावासमा इमेल गऱ्यौँ। दिनभरि उहाँहरूको उत्तर आएन। भोलिपल्ट बिहानै हामीले सबै हस्ताक्षर गरी अपिल फिर्ताको लागि लिखित आवेदन इमेल जर्मन मार्फत जर्मनी दूतावासमा दियौँ। साथै सोको बोधार्थ दिल्ली स्थित जर्मन दूतावासमा समेत दियौँ। तत्पश्चात अविलम्ब दूतावास आवेदन भर्नको लागि आउनु भनेर फोन आए। हामीले हार्ड कपी तयार गरेर राखेका थियौँ, सोही बोकेर हामी आवेदन दिन गयौँ। राम्रै समन्वय गर्नुभयो। करिब 4 घन्टापछि दिउँसो 3 बजे प्रमुख कन्सुलेट अधिकारी आउनुभयो र तपाईँहरूले आवेदन नदिनु, यसैमा राम्रो हुन्छ भन्ने सल्लाह दिनुभयो। यो सुनेपछि हामी सबैको उमङ्ग उत्साह साथै आशा त्यहीँ कम्पाउन्डभित्र छोडेर हिँड्यौँ। यस घटनाले धेरै प्रश्नहरू उब्जाएको छ पत्रकार बन्धुहरू, जस्तै 1, के नेपाली खेलाडीहरूले युरोप र अमेरिका जस्ता विकसित मुलुकहरूमा आयोजना हुने अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी हुन नपाउने हो? 2, खेलाडीहरूले अन्तर्राष्ट्रिय प्रतियोगितामा केवल देशको लागि खेलेको हुन्छ, आफ्नो कुशल खेल प्रतिभाद्वारा राष्ट्रलाई अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउँदछ, राष्ट्रिय स्वाभिमानलाई उच्च बनाउँदछ, स्वयं गौरवान्वित हुनेछ। तर त्यही गौरवशाली खेलाडीहरूले खेल खेलेर राष्ट्रप्रति योगदान गर्ने अवसरबाट वञ्चित भएर बस्नुपर्ने किन हो र कहिलेसम्म हो? राष्ट्रिय खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रको प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय जगतमा आफ्ना खेल प्रदर्शन गर्न जान खोज्दा दूतावासले भिजा अस्वीकृत गरिरहँदा केवल मूकदर्शक भएर मात्र बस्ने हो? यस्ता कति खेलाडीहरूको भिजा नपाएका कारण आफ्ना खेल प्रतिभा कुण्ठित गरेर बस्नु परेको छन्, खोजी गर्नुभएको छ। 4, आफ्नो या परिवारको जीविकोपार्जन गर्नको निम्ति आफ्नो र परिवारको जीविकोपार्जन गर्न जीवनको उत्तरार्धमा सहज जीवनयापन गर्न हाम्रा मुलुकका साफ पदक विजेता, राष्ट्रिय विजेता र कैयौँ खेलाडीहरू, राष्ट्रिय खेलाडीहरू आफ्नो र सन्तानको उज्जवल भविष्यको खोजीमा अन्तर्राष्ट्रिय जगतमा तल्लो स्तरको श्रमदान गर्नु परेको छ। यो दशा कहिलेसम्म हो? समाधानका लागि सुझाव। 1. धेरैजसो खेलाडीहरू आवेदन भर्न र आवश्यक प्रशासनिक काम गर्न नजाने भएकोले लाखौँ राष्ट्र सेवक कर्मचारीहरू पाल्न सक्ने यो मुलुकले खेलाडीहरूको निम्ति राष्ट्रिय खेलकुद परिषददेखि आवश्यक र सरकारवाला सबै मन्त्रालयसम्म हुँदै दूतावासको सबै काम कारवाही अनिवार्य भौतिक उपस्थिति हुनुपर्ने बाहेक सहजीकरण गर्नको निम्ति प्रत्येक खेलकुद सङ्घका निम्ति एक एकजना प्रतिनिधिको व्यवस्था गर्नुपर्नेछ। 2. दूतावासले माग्ने ब्याङ्क स्टेटमेन्टका लागि खेलाडीहरू विशेष गरी कम उमेरको हुने गर्छ, रोजगारीसँग जोडिएका कम हुने गर्छन्। तसर्थ दूतावासले अपेक्षा गरेको जसरी टन्न भरिएको ब्याङ्कमा मौजात देखाउन नसक्ने भएको कारण सबै प्रकारका आर्थिक सम्बन्धी ग्यारेन्टी राष्ट्रिय खेलकुद परिषद या सरकारवाला मन्त्रालयले लिनुपर्छ। 3. दूतावासले भिजा अस्वीकृत गर्ने विशेष कारण फर्कने सुनिश्चितता नभएको हुनाले राष्ट्रिय, अन्तर्राष्ट्रिय वा कम्तीमा अन्तर्राष्ट्रिय प्रतियोगिता पदक विजेता खेलाडीहरूलाई राष्ट्रले सम्मान गर्ने र रोजगारीको अवसर प्रदान गर्ने हो भने यो समस्या रहँदैन। अन्यथा राष्ट्रको गौरव बोकेर हिँड्ने खेलाडीको फर्कने जिम्मेवारी सरकारी निकायले लिनुपर्दछ। र जर्मनी दूतावासमा हामीले 18 जनाको सहभागी भएको थियो। 1 अध्यक्ष हेराकाजी महर्जन र भूमिका टोली नेता हुनुहुन्थ्यो। 2 महासचिव धर्मबहादुर लामा, म अन्तर्राष्ट्रिय प्रतिनिधि थिएँ। 3 कोषाध्यक्ष ताराबहादुर राणाभाट खुला कप्तान हुनुहुन्थ्यो। 4 सदस्य राजु ताम्राकार महिला कप्तान हुनुहुन्थ्यो। खेलाडी राजन सुवेदी राष्ट्रिय विजेता, खेलाडी सुश्रुत दाहाल राष्ट्रिय उपविजेता, खेलाडी क्षितिज भण्डारी राष्ट्रिय तृतीय, खेलाडी रूपेश ऐसाउ 23औं राष्ट्रिय विजेता, खेलाडी सिन्दिरा जोशी राष्ट्रिय विजेता, खेलाडी कृतिसारा अधिकारी राष्ट्रिय उपविजेता, खेलाडी पूजा भण्डारी राष्ट्रिय तृतीय, खेलाडी शान्ति धिमाल राष्ट्रिय चौथो, खेलाडी रिया पाँचौँ राष्ट्रिय पाँचौँ। उपाध्यक्ष अवलोकनकर्ताहरू उपाध्यक्ष माधव प्रसाद प्रधान अवलोकनकर्ता, पूर्व उपाध्यक्ष नारायणदास कमाल अवलोकनकर्ता, पूर्व काठमाडौँ अध्यक्ष अमृत चन्द्र श्रेष्ठ अवलोकनकर्ता, अध्यक्ष विश्वविद्यालय खेलकुद सङ्घ अनिल कुमार रिजाल अवलोकनकर्ता, संवाददाता प्रदीप लेखी, कान्तिपुर टेलिभिजन। धन्यवाद। अब यसबीच अरू कुनै घटनाक्रमहरू तपाईँहरूलाई ग्याप छ यसमा चाहिँ अलिकति केही छ भने तपाईँले प्रश्नहरू राख्न सक्नुहुनेछ, आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। यहाँहरूको जिज्ञासालाई पुरा गर्ने हामी कोसिस गर्नेछौँ।
महासचिवज्यूले भर्खरै महासङ्घको विचार, महासङ्घले गरेका कुराहरू यहाँहरू समक्ष राख्नु भएको छ र अब हामी यहाँ।
अब यो अमूल कुरा हो। जसले भन्यो हाम्रो भित्रकै साथीहरूले त्यहाँ निवेदन दियो भनेर हामीले के भनेका छौँ भने हामीले 18 जनाको भिसा निवेदन दिएका थियौँ। भिसा प्रक्रिया के हो तपाईँहरू पत्रकार मित्रहरूलाई थाहा छ। कुनै पनि राष्ट्रले भिसा हामीले चाहेअनुसार दिँदैन, उसले विभिन्न छानबिन गरेर दिन्छन्। यो देशमा मन्त्रीलाई पनि भिसा नदिएको उदाहरण छन्। क्रिकेटर सन्दीप लामिछानेलाई पनि त्यत्रो बवालको बिचमा पनि भिसा नदिएको उदाहरण छ। भिसा दिनु नदिनु राजदूत दूतावासको अधिकारको कुरा हो र हामीले निवेदन दिँदा हामी 18 जना थियौँ र उहाँहरूले स्वीकार नगर्दा प्रष्ट रूपमा फर्केर आउने आधार छैन भनेर दिएको छ। यो गजबको परिस्थितिमा भएको छ। 18 जनाले निवेदन दिने, 18 जनाकै अस्वीकृत, किनभने भिसा प्रक्रिया छानबिन गरेरै दिने हो। जहाँसम्म लाग्छ हाम्रा खेलाडीहरू 12 जनाको आउने जाने टिकट फेयर 1000 युरो र उहाँहरूको होटेल आवास बुकिङ थियो र त्यो अवस्थामा पनि खेलाडी साथीहरूले भिसा पाएन। र अब तपाईँले गर्नुभएको प्रश्नमा हामीलाई शङ्का छ, नेपाल विद्युत जाल महासङ्घको अध्यक्षको हैसियतले 18 जनाको एकैपटक भिसा अस्वीकृत हुनु यो शङ्कास्पद विषय हो र षड्यन्त्रको गन्ध पनि आउँछ। हामीले यहाँको मात्र होइन, हामी यहाँ अस्वीकृत भएपछि हामी दिल्ली पुग्यौँ। दिल्ली कन्सुलरको जुन भनाइ हामीलाई अब तपाईँहरू फर्कनुहोस्, भिसा हामी दिन सक्दैनौँ सक्दैनौँ भन्दाखेरि उहाँले भन्नुभएको थियो विषयको गम्भीरतालाई ध्यान दिनुहोस्। यसैले हामीलाई शङ्का छ, यो हामीले प्रमाण अहिले प्रमाणको रूपमा पेश गर्न सकेका छैनौँ। हामी किनभने पत्रकार साथीहरूलाई पनि कहीँ कतैबाट धेरै न्युजहरू आउँछन्, तपाईँहरूले गोपनीयता राख्नुपर्ने छ। हामीलाई पनि त्यो जानकारी प्राप्त भएको छ। हामी अहिले त्यो प्रमाणको आधारमा राख्न सक्दैनौँ। हामीलाई एम्बेसी थ्रोबाट आएको कुरा छ, निवेदन परेको छ मानव तस्करको भनेर। त्यसैले यो विषयमा हामी गम्भीर छौँ। हामी प्रमाण नभएसम्म हामी अगाडि बढ्दैनौँ। हामी आफ्नो आन्तरिक छानबिनमा लाग्छौँ। र म पत्रकार मित्रहरू तपाईँहरूलाई पनि अनुरोध छ, तपाईँहरू हरेक कुराको अनुसन्धान गर्नुहुन्छ। यो विषयमा यो जुन खेलाडी सहभागी हुन नपाउनु ठुलो खेलाडीको जुन सपना टुङ्गिएको छ, यो राष्ट्रघात को विषय हो। यो विषयमा छानबिन तपाईँहरूले पनि म गर्न अनुरोध गर्न चाहन्छु।
2 तारिक चाहिँ हामीले दिल्ली स्थित जर्मन के अरे हङ्गेरी दूतावासलाई हामीले पत्र लेख्यौँ। उहाँहरूले जुलाई 3 तारिक सिधै कुनै पनि आवेदकले यो यहाँ भर्न पाइँदैन, चाहिँ त्यो भिएफएस मार्फत मात्र आउनुपर्छ भन्ने कुरा भयो। त्यस पछाडि हामीले नेपालबाट भिएफएसबाट पठाउनलाई प्रयास गऱ्यौँ। उहाँले 2-4 दिन त्यो प्रयासमा त्यो व्यर्थ भयो। त्यसपछि यहाँको कन्सुलरलाई हामीले भेट्यौँ, त्यो मैले सबै लेखाएको छु। कन्सुलरलाई भेटेर कन्सुलरको राय सल्लाहमा कन्सुलरलाई भेट्नलाई मात्र पनि 3 दिनभन्दा बेसी लाग्यो उहाँलाई, उहाँको समय लिनको लागि। त्यसपछि उहाँको राय सल्लाहमा सबै यो कुरा भएको छ र हामीले आवेदन भर्न ढिला पनि गराएन। यहीँ पनि जर्मन दूतावासमा जहाँसम्म लाग्छ मलाई अगस्तको 2 या 3 तारिक, ढिलोमा 4 तारिक आवेदन दिएको, तर उहाँले चाहिँ अपोइन्टमेन्ट नै दिनुभएको थिएन। उहाँले अपोइन्टमेन्ट माग्दाखेरि के भनिरहनु भएको थियो भने जर्मनीलाई छोडिदिनु पऱ्यो, उहाँले चाहिँ अनुमति दिनु पऱ्यो भनिरहनु भएको थियो। त्यसपछि हामीले फिडे लगायत चाहिँ तपाईँको चाहिँ हङ्गेरी दूतावास दिल्लीलाई हामीले कन्ट्याक्ट गरेको थियो। इभन हङ्गेरीको विदेश मन्त्रालयसँग हाम्रो इमेल भइरहेको थियो। उहाँहरूले 3टा इमेल पठाएको छ भन्नुभएको छ, अथवा के छ त्यो त हामीलाई थाहा छैन। उहाँले पठाउनु भएको छ, उहाँले वास्ता गर्नु भएन। तर मैले जुन दिन भने 29 गते, श्रावण 29 गते मैले गफ गरेको थिएँ र 30 गते सायद त्यहाँबाट कुरा चाहिँ डेलिभर भयो होला मन्त्रालयबाट। त्यसपछि 30 गते हामीलाई अपोइन्टमेन्ट आयो, 4 तारिकको लागि आयो। तर चाहिँ तपाईँको चाहिँ यो according to the regulation of यो सेङ्गेन भिजा 10 वर्किङ डेज भन्छ। त्यो कुरा जनाएर लेखेर टिपोट गरेर यो कारणले हामीलाई समय कम हुनसक्छ, 10 दिन कम्तीमा थपिदिनुहोस्, अगाडि सारिदिनुहोस् भनेर हामीले आवेदन दियो। यहाँ पनि दिएको छौँ, सिसी उता बोदार्थ उता अन्तर्राष्ट्रिय पनि पठाएको, तर त्यसको कुनै पनि सुनवाई हुन सकेन। 4 तारिक पनि भन्यो भयो। त्यसपछि हामीले त्यो डेट सार्न नसकेको, आवेदन दिन ढिलो भएको जस्तो चाहिँ हामीलाई लाग्दैन। हामी 3 महिना, झन्डै 3 महिना अगाडिदेखि हामी आवेदनलाई गरिरहेको थियौँ। समस्या त्यही छ, नेपालमा एम्बेसी छैन, भएको एम्बेसी सस्पेन्ड, सायद अहिले पनि हेर्नु भने सस्पेन्डेड आउँछ होला सायद हङ्गेरीले हाल्ने यतापट्टि। अब त्यहाँ चाहिँ रिक्वेस्ट मात्र हालिरहेको छ, समस्या छ। अब यो समस्यालाई हामीले कसरी हेर्नु, झेल्यो भन्ने कुरा त अलिकति त लेखेकै छु। र अर्को म अहिलेको प्रश्नमा अलिकति म थप्न चाहन्छु। यो चाहिँ स्पेन ओलम्पियाड जुन पहिलोचोटि गयो, जहाँ पुरुष खेलाडी थियो, त्यो बेलादेखि पनि चाहिँ तपाईँको चाहिँ अवलोकनकर्ताहरू जाने गर्ने गरेको छ। चेसमा योगदान गर्नुभएका, चेसलाई सहयोग गर्ने हुने साथीहरूलाई त्यस्ता महाकुम्भहरू देखाउँदाखेरि कस्ता, not only in olympiad, अरू गेमहरू पनि हामीले पठाउने गरेका छौँ। स्कुलका हेड सरहरूलाई, प्रिन्सिपलहरूलाई, मास्टरहरूलाई हामीले किन पठाउने गरेका छौँ भने त्यहाँको हेरेर प्रेरणा मिलोस् र यहाँ केही काम गर्ने उहाँहरूलाई चाहिँ जागर आओस्, उत्साह आओस्, उमङ्ग आओस् भन्ने हिसाबले हामीले गरेका छौँ। र अनि चाहिँ तपाईँको चाहिँ अलिक ठुलो टोली जब चाहिँ 2 टिम भएपछि अवश्य ठुलो टोली हुन्छ। 2 टिम हुँदाखेरि हाम्रो चाहिँ अवलोकनकर्ता त्यसमा 3 जना हुनुहुन्छ। स्वयं मन्त्रीज्यू हुनुहुन्थ्यो, तत्कालीन मन्त्रीज्यू पुरुषोत्तम पौडेल, नारायण दास कमाल त्यतिखेर केन्द्रीय सदस्य हुनुहुन्थ्यो, उहाँ पनि अवलोकनकर्ता हुनुहुन्थ्यो र राजेश्वरी जोशी तत्कालीन अध्यक्षको श्रीमती पनि अवलोकनकर्ताको रूपमा जानुभएको। 2016मा अब चेसलाई सहयोग गरिरहने हाम्रो सुबोधराज शेर्पालीज्यू हुनुहुन्थ्यो, अनि केन्द्रीय सदस्य उमेशजी हुनुहुन्थ्यो, अनि अर्को एकजना सबै त्यहाँ पनि 3 जना छ। र 2018को बटुबी ओलम्पियाडमा जानुभयो भने तपाईँको चाहिँ केन्द्रीय उपाध्यक्ष माधव प्रसाद प्रधान, केन्द्रीय उपाध्यक्ष रामकुमार थापा, केन्द्रीय सदस्य उमेश केसी, केन्द्रीय सदस्य पुरुषोत्तम थापा मगर र केन्द्रीय सल्लाहकार परिषदको सदस्य रघुनाथ महर्जन र पत्रकार मित्र चाहिँ यहाँ तपाईँहरूकोबाट हामीले एकजना गोविन्द रेग्मीलाई 6 जनालाई लिएर गएको थियौँ। र 2020मा पनि, 2022मा चाहिँ तपाईँको चाहिँ भारतमा भएको तत्कालीन त्यस पछाडि भएको ओलम्पियाडमा केन्द्रीय अध्यक्ष, तत्कालीन केन्द्रीय अध्यक्ष विद्युत प्रसाद गौतमज्यू, केन्द्रीय चाहिँ तपाईँको चाहिँ वरिष्ठ उपाध्यक्ष चाहिँ राजेन्द्र प्रसाद रिजालज्यू, केन्द्रीय सदस्य नारायणदास गमाल, केन्द्रीय उपाध्यक्ष नारायणदास गमालज्यू र केन्द्रीय कोषाध्यक्ष ज्ञानेन्द्र महर्जनजी, हामी चारजना त्यहाँ पनि चाहिँ अवलोकनकर्ता थियौँ। त्यसले खेल समूहकै जस्तो अनिल रिजालको कुरा गर्नुभयो, अनिल रिजाल विश्वविद्यालय खेलकुदको अध्यक्ष हुनुहुन्छ होला, तर केही समय अगाडि सायद 2 वर्ष जति भयो होला अथवा 1.5 वर्ष भयो होला, एउटा उहाँहरूले चाहिँ प्रतियोगिता गर्नुभएको थियो, त्यसमा चेस पनि इन्क्लुड गरेको थियो खेलाडीहरूलाई विथ युनिफर्म, not any चाहिँ तपाईँको चाहिँ केही कस्ट, कुनै पनि इन्ट्री फी नराखिकन युनिफर्म सहितको पुरस्कार सहितको हेटौँडामै कार्यक्रम गरेको थियो। हेटौँडामा कार्यक्रम गरेको थियो, म आफै थिएँ र उहाँहरूले 10वटा आयोजना त्यो खेलहरूको चाहिँ बृहत खेल आयोजना गर्नुभएको मध्ये चेस पनि इन्क्लुड थियो र चेसभन्दा र चेसलाई सहयोग गरेको भन्दा बाहिरको मान्छे जुन लगिएको भन्ने आशंका गरिएको छ त्यो होइन भन्ने म चाहिँ यहाँहरूलाई भन्न चाहन्छु। यदि अमेरिका सेङ्गेन राष्ट्रमा जाँदाखेरि चाहिँ चेसमा योगदान गरेका, चेसमा कार्यसमितिमा बसेर काम गरेका साथीहरूलाई चाहिँ लान नहुने थियो भन्ने तपाईँको भनाइ हो भने त्यसो भए कहाँ कुन खेलमा लाने त्यो टुङ्ग्याइदिनु पऱ्यो। बुद्धिचाल सङ्घको विधानमा लेख्ने हो कि बुद्धिचाल सङ्घले गर्ने भनेर लेख्नु पऱ्यो। पहिलो कुरा यो म भन्न चाहन्छु। र दोस्रो कुरा के हो भने तपाईँको प्रश्न धेरै लामो, धेरै तपाईँले सिरियल वाइज जोडेर जानुभएको छ। अब त्यो ब्रेक गर्दै भन्नु पऱ्यो, पटक पालो पालो सोध्नु भए सजिलो हुन्थ्यो अझ। तर म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने जर्मनमा तपाईँले भन्नुभएको जस्तै स्पेनमा जाँदाखेरि तत्कालीन समयमा स्पेनको चाहिँ तपाईँको कन्सुलेट जो एकदम पावरफुल हुनुहुन्थ्यो, अहिले बित्नुभयो अहिले, उहाँसँग राम्रो सम्बन्ध भएको कारणले गर्दाखेरि तत्कालीन अध्यक्ष चाहिँ सीताराम अग्रहरी हुनुहुन्थ्यो, जो गोर्खापत्र संस्थामा काम गर्नुहुन्थ्यो। उहाँको चाहिँ तपाईँको सम्बन्धले गर्दाखेरि उहाँले त्यहाँबाट चाहिँ कुनै पनि चाहिँ तपाईँको चाहिँ हामीले अहिले पनि माग गरेका छौँ, हामीलाई दिएको छैन, तर उहाँको राम्रो सम्बन्ध भएको कारणले यसरी निवेदन परेको छ र जस निवेदनको स्वयं निवेदकले मैले रोकेँ मैले रोकेँ भनेर हिँड्ने कारणले गर्दाखेरि त्यो निवेदनको अन्ततमा 2 दिन पछाडि भिजा आयो। जर्मनको जहाँसम्म तपाईँले कुरा गर्नुभयो, जर्मनमा नि के थियो भने फर्किने ग्यारेन्टी नभएको, पर्याप्त रकम नभएको भन्ने जुन थियो, त्यहाँ त्यो तत्कालीन समयमा पनि के थियो भने त्यहाँका चाहिँ तपाईँको मान्छे चाहिँ सहज गर्ने मान्छे कोही सहजीकरण भएपछि त्यहाँ स्वयं केशव श्रेष्ठदेखि लिएर पुराना खेलाडीहरू अझसम्म हामीले हाम्रो चेस खेलाडी चाहिँ कुनै पनि देशमा मुलुकमा गएर लुकेको छैन भनेर सबै चाहिँ तपाईँको सेङ्गेन राष्ट्र जानेहरूको चाहिँ तपाईँको चाहिँ भिजा लागेको पासपोर्ट दिएपछि मात्र उहाँहरूले चाहिँ अपिल गरेपछि त्यसरी फिर्ता गर्नु। तर अहिलेको केसमा हामीले अपिल गर्दाखेरि चाहिँ उहाँले दिउँसो 3 बजेसम्म बोलाउने, दिउँसो 12 बजीसम्म सकिने भन्नुभयो, 3 बजीसम्म भन्नुभयो, नभइसकेपछि अन्तिम उपाय यो बन्द गरेर आऊ भनेपछि मात्र हामी तयार। र डकुमेन्टेसनको तपाईँले कुरा गर्नुहुन्छ, जे रिक्वायरमेन्टमा आएछ रिक्वायरमेन्टभन्दा बाहिर हामीले हाल्न पनि त्यो औचित्य हुँदैन। र अघि भन्नुभयो उहाँले, अध्यक्षज्यूले भन्नुभयो, अध्यक्षज्यू म अगाडि नै छु, प्रत्यक्ष छु र प्रमुख कन्सुलेटले आएर जुन कुरा भन्नुभयो त्यो हामी सबै कुरा यहाँ व्याख्या गर्न जरुरी छैन। र सिम्पल कुरा के हो भने यो नहाल्नुहोस्, it is a severe case, हाल्नुभयो भने खेलाडीहरूको जीवन बर्बाद हुन्छ। हामीले 9जना खेलाडीलाई मात्र पठाउनुहोस्, हामी अफिसियल हो, कोही चाहिँ तपाईँ अवलोकनकर्ता हो, म खालि म कङ्ग्रेसमा जाने हो, हामीलाई चाहिँदैन, उहाँलाई मात्र दिनु भन्दाखेरि बरु कङ्ग्रेसलाई जानेलाई सक्छ, तर अहिले यो दिन सकिँदैन। त्यसपछि हङ्गेरी टेरिटोरीमा मात्र पनि 9जना खेलाडी दिनु भन्दाखेरि पनि खेलाडीको जीवन बर्बाद हुन्छ, पैसा खर्च हुन्छ, तिमीहरूको यत्रो मेहनत छ, यत्रो दुःख गरेको छु, मैले तिमीहरूलाई कन्ट्याक्ट गरिरहेको छु, तिमीहरूलाई मैले नै बोलाएको हो, तर म एकदम एक्सट्रिमली सरी भनेर उहाँले भन्नुभएको छ। कारण दिनुहोस् भनेर भन्दाखेरि उहाँले यो कारणहरू सबै दिन मिल्दैन भनेर उहाँले बोल्नुभएको थियो। त्यही विषयमा अलिकति उहाँले जोड्नुभयो। अब मैले तपाईँलाई अहिलेको लागि यही भन्न सक्छु।
भनेको अनेक दुःख कष्ट गरेर पनि तपाईँहरूलाई भिसा पाएन। त्यो भन्दाखेरि एउटा त्यो मैले त्यो भन्न खोजेको, जुन तपाईँले यो सुझाव दिनुभएको छ समाधानका लागि भनेर, अब स्टुडेन्टहरू खेलाडीहरूसँग उनीहरू इम्प्लोइ हुँदैन, धेरै पैसा हुँदैन भन्ने जुन कुरा गर्नुहुन्छ, यो प्रेस कन्फरेन्सको निष्कर्ष पनि यो हो नि त।
सरकारलाई ध्यान आकर्षण पनि हो।
सरकारले पनि खेलाडीहरू राष्ट्रको प्रतिनिधित्व गर्दाखेरि ध्यान दिनु पर्यो।
हामीले एउटा कुरा के भन्न खोजेको भने आज एउटा चाहिँ राष्ट्रको झन्डा बोकेर अन्तर्राष्ट्रिय जगतमा नेपाललाई चिनाउन गइरहेछ, नेपालले पदक जित्ने आशा गरेर हामीले अगाडि चाहिँ बढिरहेको थियौँ। तर त्यस्ता राष्ट्रको गरिमालाई उच्चो बनाउने, संसारमा राष्ट्रलाई चिनाउने जस्तो खेलमा, त्यस्तो खेलमा कसरी वञ्चित हुनुपर्छ? यस्तो अवस्थामा हामीले पटक पटक राष्ट्रिय खेलकुद परिषद मार्फत स्वयं खेलकुद मन्त्रीलाई पनि गर्दाखेरि गर्न नसकेको कारणले गर्दाखेरि यो चेस खेलाडीले आज जुन दशा भोग्नु परेको छ त्यो दशा अरू कुनै पनि खेलाडीले, not only in chess, entire चाहिँ तपाईँको चाहिँ यो चाहिँ स्पोर्ट्स फ्यामिली यो दशा भोग्न नपरोस् र यो राय सुझाव ध्यानाकर्षणसहित हामी अझ अझ बुँदाहरू थपेर राष्ट्रिय खेलकुद परिषद चाहिँ तपाईँको चाहिँ खेलकुद मन्त्रालय अनि त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको कार्यालय र सम्बन्धित चाहिँ दूतावाससम्म पनि हामी चाहिँ ध्यानाकर्षण पत्र दिन्छौँ, त्यसको पूर्व जानकारी स्वरूप पनि हो।
अब यो खेलाडीसँग पैसा माग्यो मागेन भन्ने कुरामा हामीले पहिला अघि पनि भने, हामीले महासचिवलाई हामीले कुरा गरेका थियौँ, हामीलाई जर्मन एम्बेसीले भिसा दिँदैन, त्यसैले हामी दिल्ली जानुपर्छ। र त्यो बिचमा हामी खेलाडीसँग बसेर कुरा हुँदाखेरि अलिअलि सेयर गरेर दुःख सुख गरेर महासङ्घ पनि त्योसँग पनि त्यत्रो पैसा छैन र दुःख सुख गरेर दिल्ली पुगेर भिसा दिउँ भन्ने कुरामा कुनै बेला बिमाको शुल्क तपाईँहरू पनि सेयर गर्नुहोस् होइन, त्यो खालको कुरा भएको छ।
माग्नु भएको छ,
माग्नु भएको भन्दा पनि भिसा लिनु बिमाको लागि हामीले स्ट्रिक्टली भनेको
बिमा गर्नुभयो।
छ कि छैन मात्रै भनिदिनु भयो।
थियौँ, बिमाको लागि स्ट्रिक्टली भनेको थियौँ, यो पैसा तपाईँहरूले हाल्नुपर्छ है भनेको थियौँ। र अर्को कुराको खेलाडीलाई नखेलाउने कुरा, यदि कुनै यो ओलम्पियाड मात्र होइन, कुनै पनि खेलाडी यदि अनुशासनमा रहँदैन, अनुशासित रहँदैन भने त्यो ओलम्पियाड मात्र होइन, कुनै पनि गेममा एलाउ हुँदैन।
होइन, त्यो त भनिरहने कुरै परेन। अनुशासन छैन भने त कारवाही गर्ने कुरा छँदैछ, तर टुर्नामेन्ट जानुभन्दा अगाडि नै कसैले चाहिँ भनेको होइन त,
त्यही त यो विषयमा भनेकै हो, यो विषयमा भनेकै हो मैले। यदि अनुशासनहीन काम गर्छ, त्यस्तो गर्छ भने
गर्छ भने कारवाही गर्ने कुरा छुट्टै भयो, तर पहिले भन्ने पनि
त्यो त भनेकै हो,
यो एकछिन एकछिन है, यो तपाईँहरूको आन्तरिक कुरा भयो होइन।
होइन, ओलम्पियाडमा गएकै छैन, अब त्यो कुरा चाहिँ हाइपोथेटिकल नगर्नुहोस् न।
अध्यक्षजीलाई एउटा प्रश्न सोध्छु त, आन्तरिक कुरा भयो तपाईँहरूको त्यसको होइन। उहाँले सोधेको प्रश्न र तपाईँले दिएको एन्सर अनुसार पैसा माग्दाखेरि दिएन भने त्यो त अनुशासन उल्लङ्घन भयो।
त्यो त होइन त। हेर्नुहोस्, यो कस्तो हुन्छ भने संस्थामा बस्दाखेरि कहिलेकाहीँ यो हामी व्यवहारिक पनि हुन्छ, संस्थामा बस्दा व्यवहारिक तपाईँलाई हामी अलिअलि त्यो बेला हामी अलिअलि सेयर गरेर जाउँ भन्ने नै कुरा हो, अलिअलि सेयर गरेर जाउँ भन्ने नै हो।
एउटा प्रश्न सानो यो एकदम।
र अन्तिम टाइममा तपाईँ हामीले दुःख गर्नुभएको देख्नुभएको छ। अन्तिम टाइममा हामी दिल्लीसम्म जानलाई हामीसँग एक पैसा थिएन, तर हामीले यहाँ पदाधिकारी त्यो मध्ये 4 जना हुनुहुन्छ, हामीले आफ्नो यदि ओलम्पियाड बुडापेस्ट पुगेको भए त्यो पैसा पर्सनल खर्च गर्ने भन्ने पैसा हामी सबै पैसा हाम्रो 4 जना पदाधिकारी पैसा खर्च भयो।
अघि भर्खर पैसा आएको मान्छेले ठुलो हालेको अहिले पैसा।
इमर्जेन्सीमा गर्ने खर्च र व्यवहारिक खर्च हुन्छ।
तानौँ है, हामी जान्छौँ।
कहिलेकाहीँ राजेशसँग मिलेर कुरा मिलाउँदा राजेश यो केसमा यसो गरौँ भन्ने कुरा त हुन्छ।